केही नभएको बुङ्गले देश चलाएछ। मुलुक बचाउने हो भने बिजुली बचाउनु पर्यो भनेपछि यो सरकार कस्तो हो? दलाल सरकार भनेको यही हो। दलालले तपाईँको विकास गर्छ, किसानको विकास गर्छ? गर्दैन। त्यही भएर यो छवटा किसान सङ्गठन हामी यो सरकारको विरोधमा आएका छौँ। जुन सरकार सत्तामा आउँछ र हाम्रो किसानको विरोध गर्छ भने त्यसका विरुद्ध हामी चाहिँ लड्न तयार छौँ। लड्न तयार भएर आएका हौँ हामी। हामी खेलाँची गर्न आएको होइन, मैदानमा आएका छौँ। भूमि ब्याङ्क भनेको के हो? अमेरिकन दलालहरूलाई पोस्ने ब्याङ्क हो। यसबाट साना किसान अनि यो चाहिँ सुकुम्बासी भूमिहीन यिनको जमिन के गर्छ? अब यिनले जमिन पाउँछ? संविधानमा जमिन पाउँछ भनेर लेखेको छ, यहाँ भूमि ब्याङ्क ल्याइदियो। भूमि ब्याङ्कले सबैको चाहिँ जमिन गोलमटोल गर्छ र सामन्त के अरे पुँजीपतिहरूलाई, अमेरिकनहरूलाई, साम्राज्यवादीलाई खुवाउँछ। त्यो खुवाउने कुरोले नेपालको किसान मात्रै होइन, नेपालको आम मानिसलाई के गर्छ भने राष्ट्रविहीन बनाइदिन्छ, अनागरिक बनाइदिन्छ। जमिनसँग नजोडिएपछि ऊ के हुन्छ? अनि यही सरकारले उसलाई नागरिकता पनि दिँदैन। बुझ्नु भएन कि तेरो जमिन छैन तँलाई किन दिने भनेपछि त जमिन त लगेर अमेरिकनलाई दियो, बहुराष्ट्रिय कम्पनीलाई दियो। अब तपाईँ हामी के गर्छौँ? त्यसो भएकोले किसानको मुद्दा भनेको अब यो एउटा बुद्धले भनेका छन् क्या, एक नाम किङ, एक मात्र चाहिँ मुख्य कुरो के हो भने उनले भन्छन् आहारिक ठिका, खाने कुरो नै सबभन्दा प्रमुख हो। अब खानेकुरोमै सरकारले के गरिदिएछ? अर्कालाई दिएको छ। अहिलेसम्म त हामी मागेर खाँदैछौँ। मागेर किन खान्छौँ भने रेमिटेन्स आएको छ र। खाडी उसमा चाहिँ अलिक युद्ध चलोस् त ती सबै नेपाली यहाँ फर्किन्छन्, अनि के हुन्छ? अनि हामीसँग रेमिटेन्स पनि हुँदैन, पैसा पनि हुँदैन। हामी सबै के गर्नुपर्छ? इन्डियाको चाकरी गर्नुपर्छ। अनि हाम्रो सरकारसँग चामल उत्पादन गर्ने नीति छ। हामीले भनेको के हो भने सरकारले सहकारी खोल, यो अहिलेको चाहिँ यो पैसावाल सहकारी होइन, किसानको सहकारी खोल, किसानको अधिकार सुरक्षित हुने सहकारी खोल, बडे बडे चाहिँ कृषि फार्म खोल, त्यसबाट उत्पादन चाहिँ विश्वमा हामीले बढाउन सक्छौँ, बेच्न सक्छौँ, हामी पनि धनी हुन्छौँ भन्ने हो हाम्रो नीति। कम्युनिस्टको नीति चाहिँ त्यो हो। यो सत्तामा बसेको कम्युनिस्टको चाहिँ के रहेछ भने नेपालीलाई डुबाएर साम्राज्यवादीलाई पोस्ने। कम्युनिस्ट त कम्युनिस्टै हो नि, सीताराम तामाङ पनि कम्युनिस्ट हो, ओली पनि कम्युनिस्ट हो, तर ऊ किसान मारा कम्युनिस्ट, सीताराम तामाङ किसान मार्नु हुन्न भन्ने कम्युनिस्ट। तपाईँ कसको पछि लाग्नु? तपाईँ आफै फैसला गर्नुहोस्। हाम्रो पछि लाग्नुहुन्छ, तपाईँ हाम्रो साथी हुनुहुन्छ, किसानको साथी हुनुहुन्छ। हाम्रो पछि लाग्नु भएन भने के हुन्छ? सडकमा फाइट त भइहाल्छ नि। यो मुद्दा हामीले मात्रै बोकेको मुद्दा होइन, नेपालीको राष्ट्रियताको मुद्दा हो, नेपालीको देशभक्तिको मुद्दा हो, नेपालीको चाहिँ आहारको मुद्दा हो। नेपालीहरू बाँच्ने र यो विश्वमा अस्तित्वविहीन हुन लागेको नेपालीहरूलाई बचाउने मुद्दा हो यो। अहिले तपाईँहरूलाई म एउटै कुरा के भन्छु भने भारत र पाकिस्तान चाहिँ लड्यो। मोदीले आफूलाई नक्कली त्यो के जाति खडा गरेर 26जना मान्छे मार्यो, एकजना नेपाली पनि मरे। अनि पाकिस्तानलाई दोष लाएर पाकिस्तानलाई ठोकेर बिहारको चुनाव जित्ने उसको लक्ष्य थियो। हिजोकै नेपाल हिजोकै पाकिस्तान जस्तो ठानेछ उसले, हप्काउँदा हप्किने, यही मोदी र ओली जस्तो, के अरे ओली र शेरबहादुर जस्तो हप्काउँदा हप्किने मान्छे ठानेछ। पाकिस्तानले कहाँबाट चिनको बन्दुक ल्याएको छ र ड्याङ्की ड्याङ छवटा राफेल ढाल्दा त मोदी हजुर भनेर उहाँ त्यो उसलाई पो ट्रम्पलाई पो नमस्ते गर्नुभएछ। ट्रम्पले पनि मौका खोज्यो। चिनको हतियार प्रदर्शन भएपछि त्यो ट्रम्पको हतियार के हुन्छ त? त्यसको त काम लागेन। उसले हतार हतार त्यो बन्द गर बन्द गर बन्द गर त्यहाँ। अब मोदीले बन्द गर्नु पर्यो। अब भनेछ के भने 26 ठाउँ हान्छु भनेछ पाकिस्तानले। बम्बई हानिदिन्छु, दिल्ली हानिदिन्छु, आगरा हानिदिन्छु, तेरो पर्यटक स्थल सबै ठाउँ हानिदिन्छु। अब भयो बा हान्छ के हो के हो। लु पाकिस्तान त त्यति बलियो भएछ र त्यो भारतसँग लड्यो। हाम्रा यी नयाँ राजा के गर्थे? भारत यता फर्केर के गर्छ, हामीलाई सहयोग गर्छ कि भने यी के गर्थ्यो? यसको छ केही? एउटा हेलिकप्टर पनि चाहिँ त्यो बन्दुकै छैन। केही नभएको बुङ्गले देश चलाएछ। भारत, नेपाल, चीन सँगसँगै स्वतन्त्र भएको होइन। अनि हामीसँग अहिले केही हुनु पर्दैन बाँच्नको निम्ति, हाम्रो राष्ट्र बचाउनु केही हुनु पर्दैन। अहिले भारतले पाकिस्तानलाई यस्तो हप्कायो भने हामी के गर्छौँ? यी बुङ्गा के गर्छन्?
त्यो भएर दह्रो राष्ट्र हामीलाई चाहिन्छ, दह्रो राजनीति चाहिन्छ, दह्रो नेता चाहिन्छ, दह्रो नीति चाहिन्छ। त्यो नीतिको खोजीमा तपाईँ हामी सबै लाग्नुपर्छ। मुलुक त बर्बाद हो, कुनै पनि बेला मुलुकको अस्तित्व जान सक्छ। तपाईँहरू सबैले याद गर्नुभएको होला, जब विश्वयुद्ध हुन्छ सानातिना देशहरूको अस्तित्व समाप्त हुन्छ। अब चीन र अमेरिका यहाँ जुझ्ने हो भने हाम्रो अस्तित्व के हुन्छ? हामी भारतमा गाभिन्छौँ, अरू कुनै चिजै छैन। यी सबै गाभ्न तयार छ। भारतले मुख्यमन्त्री तँलाई बनाइदिन्छु भन्यो भने बुर्को उफ्रेर सबै जानेवाला छ। त्यस्तो देशको नागरिक तपाईँ हाम्रो दायित्व अब के हुन्छ? मुलुक बचाउने हो भने किसान आन्दोलन बचाउनु पर्यो, मुलुक बचाउने हो भने बिजुली बचाउनु पर्यो।
अब यहाँ हाम्रो देशमा 60 सालदेखि नै जमिन जोत्नेको भन्ने नारा लागेको हो, तर अहिलेसम्म जमिन जोत्नेको हुन पाएको छैन। यो भित्रको कथा व्यथा अब सबै कुरा हामीले बुझेर यहाँसम्म आइएको छ। अब के छ भन्दाखेरि भूमि सुधार मन्त्रालय भयो, अहिले आएर भूमि व्यवस्था तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भएको छ, कति राम्रो नाम छ। फेरि पनि काम भन्ने कुरा किसान साँच्चै चाहिँ आक्रोशित भएर नउठ्ने हो भने केही काम पनि हुनेवाला छैन। स्थिति त यही हो अहिले भएको। अब म एउटा कुरो के चाहिँ स्मरण गर्न चाहन्छु भन्दाखेरि एकपटक 1910 पछितिर हो, के अरे यहाँ दिग्गज हाम्रो नेतृत्वहरू हुनुहुन्छ कम्युनिस्ट आन्दोलनका व्याख्याताहरू, लेनिन र माओको बोलचाल बन्द भयो। लेनिनले मजदुरको नेतृत्वमा किसान र मजदुरको एकतामा सर्वहारा वर्गको अधिनायकत्वको सरकार स्थापना गर्न भन्ने चाहिँ नीति, अन्तर्राष्ट्रिय कम्युनिस्ट नीति तयार गर्नुभयो। माओले किसानको नेतृत्वमा मजदुर किसानको एकतामा सर्वहारा वर्गको अधिनायकत्वमा भएर नीति तयार गर्नुभयो। यो किसानको नेतृत्व र मजदुरको नेतृत्वको चाहिँ विवादले गर्दाखेरि यो माओ चाहिँ बौराउन लाग्यो भनेर चाहिँ लेनिनले एकपटक चाहिँ विश्वव्यापी रूपमा चाहिँ विरोध गर्ने कुरा पनि भयो, बोलचाल बन्द पनि भयो। र त्यहाँ चाहिँ एउटा फेरि पछिल्लो चरण 1924तिर त लेनिन अब 21बाट सख्त घाइते भएर 19तिर 24मा त बित्नुभयो। त्योभन्दा अगाडि एउटा चाहिँ सुमेरु कुनै ठाउँमा होटलमा गएर यो चाहिँ नीति ठिकै रहेछ, यसलाई समयअनुकूल लानुपर्छ, कृषि प्रधान देशमा किसानको नेतृत्वमा पनि क्रान्ति सम्पन्न हुन सक्छ भन्ने कुरो अन्तर्राष्ट्रिय नीति बन्यो। त्यस्तै हाम्रो देश किसानको चाहिँ के अरे नेतृत्वमा क्रान्ति भएको र किसानका छोरा नभएको कुनै नेता नभएको हाम्रो देश हो। यो अवस्थामा अब अहिले जुन यो छोटकरीमा भन्नुपर्दाखेरि जे विषयमा हामी छलफल गर्नु परेको छ, विषयगत समितिमा पनि हामीले अब आफ्नो कुरा राखेका छौँ र मूल विषयमा पनि संशोधन प्रस्ताव राखेका छौँ। यो अहिले थप यो कुराहरू के पनि स्पष्ट हुन पाइयो भने अहिलेको सरकार हाम्रो पार्टी र हाम्रो पार्टी अध्यक्षले बिचौलिएको सरकार भन्दै आउनुभएको कुराहरू यो कृषि सम्बन्धी कार्यक्रमले पनि प्रश्न पारेको छ। कसरी प्रश्न पारेको छ भन्दाखेरि जस्तै भूमि ब्याङ्ककै कुरा गरौँ, म पनि पहिला पहिला त भूमि ब्याङ्क सबै चाहिँ खाली पट्टि जग्गाहरूलाई चाहिँ एकत्रित गरेर राख्ने, त्यसबाट चाहिँ किसानहरूलाई सोधिदिने, त्यस्तै बुझेको थिएँ। अलिक केही दिन अघि चाहिँ मैले भूमि सम्बन्धी एउटा रिसर्च गर्दैछु, त्यो रिसर्च मैले लेख्नु पर्दाखेरि हेर्दाखेरि त कुरो त चाहिँ सबै दलालिया र बिचौलिया, यो चाहिँ बहुराष्ट्रिय कम्पनीको दलालहरूलाई चाहिँ के अरे अब मजबुत पार्ने सम्पिने कुरा रहेछ। अनि त्यसै गरेर मैले रिसर्च चाहिँ अहिले तयार गरेको छु, मेरो रिसर्च छ त्यस सम्बन्धी। त्यसो हुँदाखेरि यो सरकारले अब जहाँ जे जति आफ्नो कब्जामा लिन मिल्ने जग्गा छ त्यो जग्गा जतिलाई एकीकृत गरेर ब्याङ्कमा को नाममा राख्ने र त्यो चाहिँ अब त्यो चाहिँ 99 वर्षसम्मको कुरा छ र पुँजीपतिहरूलाई चाहिँ दलालहरूलाई सुम्पिने र किसानहरूलाई चाहिँ अब त्यो गरी खाने ठाउँसम्म पनि टिक्ने ठाउँसम्म पनि नराख्ने खालको जुन नीति छ त्यो नीतिलाई यो अहिले व्याख्याले पनि पुग्दैन, थोरै कुरा यहाँ छ। गम्भीरसँग चाहिँ हामीले यसलाई आलोचना गरेर त्यो नीति कार्यान्वयन गर्न नमिल्ने गरेर लड्नुपर्ने आवश्यक छ। त्यति मात्रै होइन, वनलाई समेत अहिलेको यो नीति कार्यक्रममा वनलाई समेत पनि निजीकरण गरेर व्यवस्था गरिने छ भनेको छ। वन पनि खाली वनहरू कता कता चाहिँ हिजोको चाहिँ यो ग्रामीण क्षेत्रहरूले अधिकार जमाएको ती वनहरू छन्, ती वनहरूलाई पनि निजकरणको रूपमा पुँजीपतिहरूलाई सुम्पिने चाहिँ प्रावधान अहिले चाहिँ ल्याइरहेको छ। हामी त्यसको विरुद्ध लड्दैछौँ। त्यति मात्रै होइन, त्यो उनीहरूलाई सुम्पिएर पनि कर छुट गर्ने, अझै राष्ट्रको नाममा कर सहुलियत दिने र विभिन्न किसिमबाट पुँजीपतिहरूलाई जसरी हुन्छ बलियो बनाउने, अब जनतालाई निर्बल बनाउने, त्यो के को लागि भन्दाखेरि त्यो चाहिँ मात्र कमिसनको लागि, मात्र भ्रष्टाचारहरूलाई मलाउनको लागि, मात्र अवसरवादीहरूलाई अवसर दिनको लागि यो नीति विधि छ। त्यसको विरुद्ध चाहिँ हामी अहिले सङ्घर्ष गर्दैछौँ। यी छलफलको चाहिँ यहाँको निष्कर्ष पनि अब हामीले पेपर पाछौँ र अरू पनि हामी चाहिँ अब सम्बन्धित नेतृत्वहरू हामी सम्पर्क गर्छौँ, सल्लाह गर्छौँ। र हाम्रो कुरो के छ भन्दाखेरि जनताको पक्षबाट सरकारले बिचौलियादेखि लिएर यी चाहिँ पुँजीपतिहरूलाई, दलालहरूलाई राष्ट्रका आम्दानी गर्ने स्रोत र साधन सुम्पिने जुन प्रपञ्च छ त्यसको विरुद्ध हामी सदनमा त लड्छौँ। हेर्नु, सदनमा लडे पनि हुन्छ, हुन्नले चाहिँ हाम्रो लडाइँ फालिदिन्छ। हामीले चाहिँ हुन्न भनेर त लड्छौँ, लड्न साथ हुन्छ भन्ने जुन उनीहरूको विजय भएपछि त्यो हामीले हुन्न भनेको कुरालाई हुँदै हुन्न भनेर चाहिँ जनता सडकमा निस्किनुपर्छ। त्यति बेला हामी पनि झन्डा बोकेर चाहिँ साथमा उभिनेछौँ। यही हो।
म चाहिँ हामी कहाँ थियौँ? यसको रिजल्ट के हुन्छ भने विश्वमा अब खाद्यान्नको हाहाकार हुन्छ। हाम्रो जस्तो देश जसले खाद्यान्न उत्पादन गर्दैन अनि उत्पादन गर्ने मानिसलाई चाहिँ देश बाहिर रेमिटेन्सको निम्ति पठाउँछ, त्यस्तो देशको हामी आम मानिसहरू कसरी बाँचौँला? भारतमै खाद्यान्न हाहाकार भयो भने हामी कसरी बाँच्न सक्छौँ? यो अवस्थामा हाम्रो सरकारले के गर्नु पर्थ्यो भने उत्पादन बढाउने कार्यक्रम ल्याउनु पर्थ्यो, कृषि मलको कारखाना खोलिदिनु पर्थ्यो। अनि यो बिजुली भारतमा बेच्ने होइन, यो बिजुली चाहिँ उहाँ के अरे बङ्गलादेशमा पाकिस्तानमा बेच्ने होइन, बिजुली चाहिँ मल कारखानामा ठोसेर उद्योग धन्दामा ठोसेर सस्तोमा हामीले उत्पादन गरेर हाम्रो उत्पादन चाहिँ भारत, बङ्गलादेश, विश्वभरि हामीले पठाउनु पर्नेमा एमसिसीको पछि लागेर एमसिसीको पैसा खानको निम्ति भारतमा ग्रिड राख्ने गरी बिजुली हामीले के गर्यौँ, पठाइदियौँ। भनेपछि यो सरकार कस्तो हो? दलाल सरकार भनेको यही हो। दलालले तपाईँको विकास गर्छ, किसानको विकास गर्छ? गर्दैन। त्यही भएर यो छवटा किसान सङ्गठन हामी यो सरकारको विरोधमा आएका छौँ। जुन सरकार सत्तामा आउँछ र हाम्रो किसानको विरोध गर्छ भने त्यसका विरुद्ध हामी चाहिँ लड्न तयार छौँ। लड्न तयार भएर आएका हौँ हामी। हामी खेलाँची गर्न आएको होइन, मैदानमा आएका छौँ। भूमि ब्याङ्क भनेको के हो? अमेरिकन दलालहरूलाई पोस्ने ब्याङ्क हो। यसबाट साना किसान अनि यो चाहिँ सुकुम्बासी, भूमिहीन, यिनको जमिन के गर्छ? अब यिनले जमिन पाउँछ? संविधानमा जमिन पाउँछ भनेर लेखेको छ, यहाँ भूमि ब्याङ्क ल्याइदियो। भूमि ब्याङ्कले सबैको चाहिँ जमिन गोलमटोल गर्छ र सामन्त के अरे पुँजीपतिहरूलाई, अमेरिकनहरूलाई, साम्राज्यवादीलाई खुवाउँछ। त्यो खुवाउने कुरोले नेपालको किसान मात्रै होइन, नेपालको आम मानिसलाई के गर्छ भने राष्ट्रविहीन बनाइदिन्छ, अनागरिक बनाइदिन्छ। जमिनसँग नजोडिएपछि ऊ के हुन्छ? अनि यही सरकारले उसलाई नागरिकता पनि दिँदैन। बुझ्नु भएन कि? तेरो जमिन छैन तँलाई किन दिने भनेपछि त जमिन त लगेर अमेरिकनलाई दियो, बहुराष्ट्रिय कम्पनीलाई दियो। अब तपाईँ हामी के गर्छौँ? त्यसो भएकोले किसानको मुद्दा भनेको अब यो एउटा बुद्धले भनेका छन् क्या, एक नाम किङ, एक मात्र चाहिँ मुख्य कुरो के हो भने उनले भन्छन् आहारिक ठिका, खाने कुरो नै सबभन्दा प्रमुख हो। अब खानेकुरोमै सरकारले के गरिदिएछ? अर्कालाई दिएको छ। अहिलेसम्म त हामी मागेर खाँदैछौँ। मागेर किन खान्छौँ भने रेमिटेन्स आएको छ र त्यो खाडी उसमा चाहिँ अलिक युद्ध चलोस् त ती सबै नेपाली यहाँ फर्किन्छन्, अनि के हुन्छ? अनि हामीसँग रेमिटेन्स पनि हुँदैन, पैसा पनि हुँदैन। हामी सबै के गर्नुपर्छ? इन्डियाको चाकरी गर्नुपर्छ। इन्डियाले चामल पठाउने हामी के गर्छौँ?
अनि हाम्रो सरकारसँग चामल उत्पादन गर्ने नीति छ? हामीले भनेको के हो भने सरकारले सहकारी खोल, यो अहिलेको चाहिँ यो पैसावाल सहकारी होइन, किसानको सहकारी खोल, किसानको अधिकार सुरक्षित हुने सहकारी खोल, बडे बडे चाहिँ कृषि फार्म खोल, त्यसबाट उत्पादन चाहिँ विश्वमा हामीले बढाउन सक्छौँ, बेच्न सक्छौँ, हामी पनि धनी हुन्छौँ भन्ने हो हाम्रो नीति। हामी कम्युनिस्टको नीति चाहिँ त्यो हो। यो सत्तामा बसेको कम्युनिस्टको चाहिँ के रहेछ भने नेपालीलाई डुबाएर साम्राज्यवादीलाई पोस्ने। कम्युनिस्ट त कम्युनिस्टै हो नि, सीताराम तामाङ पनि कम्युनिस्ट हो, ओली पनि कम्युनिस्ट हो, तर ऊ किसान मारा कम्युनिस्ट, सीताराम तामाङ किसान मार्नु हुन्न भन्ने कम्युनिस्ट। अब तपाईँ कसको पछि लाग्नु, तपाईँ आफै फैसला गर्नुहोस्। हाम्रो पछि लाग्नुहुन्छ, तपाईँ हाम्रो साथी हुनुहुन्छ, किसानको साथी हुनुहुन्छ, हाम्रो पछि लाग्नु भएन भने के हुन्छ? सडकमा फाइट त भइहाल्छ नि। त्यसो भए हाम्रो तपाईँहरू पत्रकार बन्धुहरूलाई के आग्रह भने यो मुद्दा हामीले मात्रै बोकेको मुद्दा होइन, नेपालीको राष्ट्रियताको मुद्दा हो, नेपालीको देशभक्तिको मुद्दा हो, नेपालीको चाहिँ आहारको मुद्दा हो, नेपालीहरू बाँच्ने र यो विश्वमा अस्तित्वविहीन हुन लागेको नेपालीहरूलाई बचाउने मुद्दा हो यो। अहिले तपाईँहरूलाई म एउटै कुरा के भन्छु भने भारत र पाकिस्तान चाहिँ लड्यो, मोदीले आफूलाई नक्कली त्यो के जाति खडा गरेर 26 जना मान्छे मार्यो, एकजना नेपाली पनि मरे, अनि पाकिस्तानलाई दोष लाएर पाकिस्तानलाई ठोकेर बिहारको चुनाव जित्ने उसको लक्ष्य थियो। तर हिजोकै नेपाल हिजोकै पाकिस्तान जस्तो ठानेछ उसले, हप्काउँदा हप्किने, यही मोदी र ओली जस्तो, के अरे ओली र शेरबहादुर जस्तो हप्काउँदा हप्किने मान्छे ठानेछ। पाकिस्तानले कहाँबाट चिनको बन्दुक ल्याएको छ र ड्याङ्की ड्याङ 6वटा राफेल ढाल्दा त मोदी हजुर भनेर उहाँ त्यो उसलाई पो ट्रम्पलाई पो नमस्ते गर्नुभएछ, ट्रम्पले पनि मौका खोज्यो। चिनको हतियार प्रदर्शन भएपछि त्यो ट्रम्पको हतियार के हुन्छ त? त्यसको त काम लागेन। उसले हतार हतार त्यो बन्द गर बन्द गर बन्द गर त्यहाँ, अब मोदीले बन्द गर्नु पर्यो। अब भनेछ के भने 26 ठाउँ हान्छु भनेछ पाकिस्तानले, बम्बई हानिदिन्छु, दिल्ली हानिदिन्छु, आगरा हानिदिन्छु, तेरो पर्यटक स्थल सबै ठाउँ हानिदिन्छु। अब भयो बा हान्छ के हो के हो। लु पाकिस्तान त त्यति बलियो भएछ र त्यो भारतसँग लड्यो। हाम्रा यी नयाँ राजा के गर्थे? भारत यता फर्केर के गर्छ, हामीलाई सहयोग गर्छ कि भने यी के गर्थ्यो? यसको छ केही? एउटा हेलिकप्टर पनि चाहिँ त्यो बन्दुकै छैन। केही नभएको बुङ्गले देश चलाएको छ। भारत, नेपाल, चीन सँगसँगै स्वतन्त्र भएको होइन। अनि हामीसँग अहिले केही हुनु पर्दैन बाँच्नको निम्ति, हाम्रो राष्ट्र बचाउनु केही हुनु पर्दैन। अहिले भारतले पाकिस्तानलाई यस्तो हप्कायो भने हामी के गर्छौँ? यी बुङ्गा के गर्छन्? त्यो भएर दह्रो राष्ट्र हामीलाई चाहिन्छ, दह्रो राजनीति चाहिन्छ, दह्रो नेता चाहिन्छ, दह्रो नीति चाहिन्छ। त्यो नीतिको खोजीमा तपाईँ हामी सबै लाग्नुपर्छ। मुलुक त बर्बाद हो, कुनै पनि बेला मुलुकको अस्तित्व जान सक्छ। तपाईँहरू सबैले याद गर्नुभएको होला, जब विश्वयुद्ध हुन्छ सानातिना देशहरूको अस्तित्व समाप्त हुन्छ। अब चीन र अमेरिका यहाँ जुझ्ने हो भने हाम्रो अस्तित्व के हुन्छ? हामी भारतमा गाभिन्छौँ, अरू कुनै चिजै छैन। यी सबै गाभ्न तयार छ। भारतले मुख्यमन्त्री तँलाई बनाइदिन्छु भन्यो भने बुर्को उफ्रेर सबै जानेवाला छ। त्यस्तो देशको नागरिक तपाईँ हाम्रो दायित्व अब के हुन्छ? मुलुक बचाउने हो भने किसान आन्दोलन बचाउनु पर्यो, मुलुक बचाउने हो भने बिजुली बचाउनु पर्यो, मुलुक बचाउने हो भने उद्योग धन्दा बचाउनु पर्यो र हाम्रो बिजुली उद्योग धन्दामा हालेर भारतमा भन्दा सस्तो उत्पादन गरेर बेच्यौँ भने हामी दह्रोसँग खुट्टा उचाल्न सक्छौँ। भोलि हामीले पनि यो देशमा बम राख्न सक्छौँ, हामी पनि चाहिँ आणविक युगमा जान सक्छौँ। अहिले त हामी त 16औं शताब्दीमा छौँ, भारत चाहिँ 21औं शताब्दीमा छ, अनि पाकिस्तान चाहिँ 22औंमा रहेछ र उसले पड्कायो। जोसँग हतियार बलियो छ उसैले संसार जित्छ। हामीसँग केही छैन अनि के गर्ने? एकदम लम्पसार परेर हजुर भन्ने हो। अब तपाईँ हामी लम्पसार परेर हजुर भन्छौँ कि हामी नेपाली पनि एउटा आउँदाखेरि जुत्छौँ, त्यो जुझ्ने हतियार हामीसँग छ भनेर देखाउँछौँ। हो, देखाउने हो भने तपाईँले किसानलाई सपोर्ट गर्नु पर्यो, तपाईँले उद्योग धन्दालाई सपोर्ट गर्नु पर्यो। यस्ता जाबा राष्ट्रिय नीति त्यो अमेरिकालाई चाहिँ देश बेच्ने नीति हामीलाई चाहिएको छ? हामीलाई त सहकारी चाहियो, त्यस्तो सहकारी यी अहिलेका यी पैसावाला सहकारी होइन, उत्पादनको सहकारी चाहियो। त्यो हामी किसान नेताहरूले चाहिँ त्यसलाई ल्याउनु पर्यो। अब हामीले सरकारको भर गर्दैनौँ, हामीले यसका भर गर्नु पर्यो, हामी आफै उठ्नु पर्यो र त्यो आन्दोलनमा हामीले नेतृत्व गर्नु पर्यो। तपाईँहरूलाई भन्ने कुरो यही हो, हामीले सुरु गरेका छौँ। अब कहाँसम्म हामी जान सक्छौँ त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो नीति के छ भने जाने भन्ने छ। बुझ्नु भएन कि यस्तो सरकारको विरुद्ध हामी जान्छौँ।
हामीहरूले 65 सूत्रीय मागहरू प्रस्तुत गर्दै गर्दा आजको चाहिँ विषयहरू सबभन्दा गम्भीर र चुनौतीपूर्ण विषय जुन चाहिँ हामीले यो सरकारभन्दा पहिलेका सरकारहरूसित सङ्घर्ष गर्दै आएका थियौँ, त्यो भूमि ब्याङ्क, त्यो सङ्घर्षले त्यो भूमि ब्याङ्कलाई चाहिँ लागू गराउने कुरामा त्यो पेन्डिङमा थियो। अहिले ओली सरकार र त्यसमा सहभागी काङ्ग्रेस, देउबा उनीहरू मिलेर बहुमतका नाममा आफ्नो नीति र कार्यक्रममा त्यो समावेश गरेका छन्, त्यसलाई लागू गर्ने प्रयत्न गरेका छन्। त्यति मात्रै होइन, कृषि नीति सम्बन्धमा साम्राज्यवादको उदारवादी नीति लागू गर्न खोजिरहेछन्, जुन कुराहरू गत साथीहरूले चाहिँ धेरै व्याख्या गरेर राखिसक्नु भएको छ। त्यसमा थप नेपाली जनताले सङ्घर्ष गर्दै आइरहेको, किसानहरूले सङ्घर्ष गर्दै आइरहेको, कल कारखाना बिक्री भयो भनेर आन्दोलन गरिरहेको, अब बाँकी चाहिँ नि अहिले 8वटा कल कारखानाहरू बिक्री गर्न लागिरहेको छ। त्यसैले यो सरकारको चाहिँ जुन नीति चाहिँ नि आइरहेको छ, आफ्नो बलबुतामा होइन, नेपाली जनताको बलबुतामा होइन, किसानको चाहिँ बलबुतामा होइन, साम्राज्यवादको चाहिँ नीति अन्तर्गत बलबुतामा उदारवादी नीति चाहिँ लागू गर्न खोजिरहेछ, उदारवादी नीति चाहिँ लागू गर्ने प्रयत्न गरिरहेछ। यो गम्भीर विषय हो। भूमि ब्याङ्कको चाहिँ बारेमा त्यति प्रष्ट रूपमा आइरहेको छैन नेपाली जनतामा अथवा किसान क्षेत्रमा। भूमि ब्याङ्क जसरी वित्तीय प्रणालीको चाहिँ ब्याङ्क हो, त्यो भूमि ब्याङ्क चाहिँ तपाईँको भूमि सम्बन्धी चाहिँ ब्याङ्क हो। जसरी हामीले चाहिँ ब्याङ्कमा वित्तीय प्रणालीको चाहिँ ब्याङ्क जुन वाणिज्य ब्याङ्कहरू हुन्छन्, राष्ट्र ब्याङ्कहरू, सरकारका राष्ट्र ब्याङ्कहरू हुन्छन्, तिनीहरूले वित्तीय प्रणालीको चाहिँ कारोबार गर्छ। जनताहरूले आफ्नो थोरै ब्याज दिएर चाहिँ नि पैसा जम्मा गर्छन्, उनीहरूको चाहिँ नि पैसा अरू चाहिँ नि कारोबारमा चाहिँ नि ब्याङ्कले लगाउँछ। वित्तीय कारोबारमा चाहिँ नि के हुन्छ भनेदेखि त्यो हामीले चाहिँ नि अब दैनिक रूपमा हामीले झिक्न गर्न सक्छौँ अथवा आवधिक रूपमा हामीले झिक्न राख्न सक्छौँ। हेर्नुहोस्, तर भूमिको चाहिँ नि प्रश्न के हो त भन्नुहुन्छ भने भूमिको प्रश्न त्यो भूमि हामीले चाहिँ नि 1-2 वर्षका लागि ब्याङ्कमा राख्दैनौँ। ब्याङ्कले राख्ने सिद्धान्त हुँदैन, त्यो 40 वर्ष, 50 वर्ष, 100 वर्षका लागि राखिन्छ। त्यसले के पैदा गर्छ त? त्यसले के पैदा गर्छ भनेदेखि त्यो भूमिको व्यक्तिगत स्वामित्व चाहिँ नि त्यो के हुन्छ, त्यो चाहिँ नि हरण हुन्छ, अधिकार हरण हुन्छ। 40 वर्षमा ब्याङ्कमा चाहिँ राखिन्छ अनि उसले चाहिँ नि बिक्री गर्न चाहिँ नि सक्दैन, अंशभण्डा गर्न सक्दैन, त्यो चाहिँ नि लामो समयसम्म त्यो चाहिँ नि के हुन्छ, रहिरहन्छ। त्यसैले भूमि ब्याङ्कले के गर्छ, भूमिहीन सुकुम्बासीहरूलाई जग्गा दिँदैन। अहिले चाहिँ यो आवाज उठिरहेछ, उसले पाउँदैन।
अनि अहिले चाहिँ नि थोरै रूपमा भएका जग्गाहरू तिनीहरू ब्याङ्कमा राखियो भनेदेखि त्यो पनि त्यो उनीहरूको चाहिँ एउटा चाहिँ पूर्ण अधिकारबाट उनीहरू वञ्चित हुन्छ। हेर्नुहोस्, त्यसले के गर्छ भन्नुहुन्छ भने देशमा अहिले जुन गम्भीर एउटा चाहिँ आर्थिक र गम्भीर एउटा चाहिँ समस्या पैदा भएको छ, त्यो पैदा झन् बढी चाहिँ एउटा चाहिँ पैदा हुन्छ। किन यो गर्न खोज्यो त भनेर भनेदेखि सरकारले, यो सरकारले अथवा नउदारवादी सरकारले अथवा सीताराम तामाङजीले भने जस्तै दलाली सरकार, दलाली चाहिँ सरकारले के गर्यो त साम्राज्यवादको दलालका लागि उसले चाहिँ के गर्यो भनेदेखि जसरी पुँजीको विकास, पुँजीको विकास कहाँ गएर टुङ्गिन्छ त दलाल पुँजीवादमा गएर टुङ्गिन्छ। त्यो दलाल पुँजीवाद भनेको के हो भने कर्पोरेट प्रणाली। नेपाल चाहिँ नि तपाईँको एउटा प्राकृतिक रूपले यहाँको हावापानीको हिसाब किताबले यहाँको उत्पादन विश्वभरिमा सबभन्दा चाहिँ एउटा के अरे न्युट्रिएन्ट चाहिँ बढी भएको र स्वादिलो चाहिँ उत्पादन हुन्छ। यहाँ जैविक उत्पादन चाहिँ यहाँ गर्न सकिन्छ। त्यसैले साम्राज्यवादीहरूले बहुराष्ट्रिय कम्पनी चाहिँ मार्फत यहाँ चाहिँ सैकडौँ हजारौँ बिघा चाहिँ मा चाहिँ उनीहरूले चाहिँ यहाँ कब्जा गरेर उनीहरूले कम्पनी खोलेर कृषि क्षेत्रमा चाहिँ के छ भनेदेखि एकलौटी चाहिँ अधिकार पार्ने चाहिँ प्रयत्न गरिरहेछ। यो प्रयत्न चाहिँ संसदीय व्यवस्था आएदेखि नै उनीहरूले यहाँ प्रवेश गरिरहेछ, यति चाहिँ प्रयत्न चाहिँ गरिरहेछ। आज त्यो प्रयत्नलाई, उनीहरूको यो प्रयत्नलाई ओली सरकारले, अहिलेको सरकारले यसलाई चाहिँ के गर्न खोजेको त भने कार्यान्वयन गर्न खोजिरहेछ। त्यसो भएको हुनाले यसको चाहिँ विरुद्ध हामीले चाहिँ सङ्घर्ष नगरिकन यसको विरुद्ध चाहिँ आम एउटा चाहिँ किसानहरूलाई गोलबन्द गरेर चाहिँ आन्दोलन नगरिकन यो रोकिनेवाला छैन। हेर्नुहोस्, जसरी संसदमा चाहिँ अहिले सामेल भएका अथवा सरकारमा पनि सामेल भएका यदि इमान्दार किसानको पक्षमा चाहिँ राजनीति गर्ने, किसानको पक्षमा वकालत गर्नेहरू उहाँहरू पनि चाहिँ खुलेर चाहिँ हामीले यो चाहिँ आन्दोलनमा चाहिँ जानु भएन भनेदेखि उहाँहरूको पनि साम्राज्यवाद उदारवादको दलालीमा चाहिँ फस्नुहुन्छ। त्यसैले हामीले यो छ किसान सङ्गठनको हाम्रो मूल उद्देश्य के हो भनेदेखि सबै चाहिँ एउटा चाहिँ मिलेर, सबै तबका चाहिँ मिलेर, यद्यपि हामी चाहिँ एउटा एउटा राजनीतिक पार्टीका जनवर्गीय सङ्गठनहरू हुन्, तर हामी 65 चाहिँ सूत्रीय मागमा यो पनि माग परेको छ। हेर्नुहोस्, अहिले हामीले उठाइरहेको माग पनि 65 सूत्रीय मागभित्र पर्छ। यो 65 सूत्रीय चाहिँ मागले जसरी अघि यसभन्दा पहिलेका साथीहरूले भन्नुभयो कि चाहिँ यो किसान भनेको सरकारी 78को चाहिँ जनगणना अनुसार 63% चाहिँ किसान, गाउँमा भन्ने हो भनेदेखि 80-90% किसानहरू छन्। हेर्नुहोस्, एभरेजमा 63% छ। यो पनि सरकारी आँकडा हो, कति चाहिँ तथ्य छ, त्यही पनि हामीले यसको आधारमा हामीले विश्लेषण गर्न सक्छौँ। नेपाली जनता भनेको बहुसङ्ख्यक किसान हो, नेपाली जनता भनेको बहुसङ्ख्यक किसान हो, त्यो भूमिहीन किसान हो, ती दलित चाहिँ एउटा चाहिँ समुदाय हो, ती चाहिँ मध्यमवर्गीय किसानहरू हो। अघि नै कुरा उठिसक्यो, यदि उत्पादन चाहिँ तपाईँको चाहिँ भएन, किसानले चाहिँ खेतबारीमा काम गरेन भनेदेखि मानवको अस्तित्व नै छैन। त्यहाँ दर्शन पनि छैन, त्यहाँ राजनीति पनि छैन, डाक्टर पनि छैन, इन्जिनियर पनि छैन, सबै चिज केही पनि छैन। तर यो चाहिँ किन उपस्थित भयो? यो उपस्थित चाहिँ नि दलाल पुँजीवादले भयो। यो चाहिँ नि तपाईँको विश्व डब्लुटिओको चाहिँ नि तपाईँको औद्योगिक उत्पादनमा चाहिँ उनीहरू चाहिँ लागेका थिए, औद्योगिक व्यापारमा लागेका थिए। तर उनीहरू चाहिँ के गरे त भनेदेखि केही समयपछि त्यो असफल भएको हुनाले अब हामी जल जमिन जङ्गलमा चाहिँ नि र खनिज चाहिँ नि उसमा कब्जा गर्छौँ भनेर त्यो दिशामा चाहिँ एउटा चाहिँ अगाडि बढेको अवस्था हो त्यो। त्यसैले यो प्रश्न यति चाहिँ नि पुँजीवादीहरू बहुराष्ट्रिय कम्पनी मार्फत खेती किसानीमा लाग्ने हो भनेदेखि सबभन्दा बढी नाफा पाइन्छ, सबभन्दा बढी चाहिँ नि जनतालाई चाहिँ नि एउटा चाहिँ नि गरिब जनतालाई चाहिँ नि मजदुर बनाउन पाइन्छ र यो सफल हुन्छ भनेर यो दिशामा लागिरहेछ।
रहेको छ र यो भूमि ब्याङ्क हाम्रो देशको लागि आवश्यक छ कि छैन, साँच्चीकै हाम्रो देशको लागि र हाम्रो किसानको लागि त्यो उपयोग छ कि छैन, यो विषयहरू एकदमै पेचिलो कुरा छ। भोलि पास भयो भने भोलि त्यसको क्षतिपूर्ति कसले बेहोर्ने हो त्यो थाहा छैन। तर त्योभन्दा अगावै हाम्रो किसानहरू सडकमा आउनु पर्यो र तपाईँहरूले जो समितिमा आएर आफ्नो ज्ञापन पत्रहरू दिनु पर्यो र हामीले सदनमा पनि खबरदार यो किसानको हितमा हुनु पर्यो र यो किसानको हितमा छैन पख्नुहोस्, यो दफावार छलफल गर्नुपर्छ र आम किसानहरूलाई बोलाउनुपर्छ। जहाँ हाम्रो किसान महासङ्घ छ, किसान सञ्जाल छ, किसान आयोग छ, किसान सङ्घर्ष समिति छ, यो समितिलाई पनि राखेर छलफल गर्नुपर्छ अनि मात्रै यसलाई एउटा निचोटमा लैजानुपर्छ भनेर हामीले जुन ढङ्गले भनिरहेको छौँ। तर पनि फेरि 2/3 बहुमत सायद सुशासनको नाराले जो जन्माएको जो सरकार छ र त्यो सरकारले आज त्यसको टेरपुछार लागिरहेको छैन। छिटोभन्दा छिटो कसरी हुन्छ त्यसलाई पास गर्ने र त्यसलाई चाहिँ एउटा कन्क्लुजनमा पुर्याउने भनेर उहाँहरूले जबरजस्ती कि यतिसम्म कि यस्तो संवेदनशील विषयवस्तुहरूलाई पनि एउटा अध्यादेशमा ल्याउने जुन खालको एउटा जमर्को गरिरहेछ, त्यो जमर्कोलाई रोक्नको लागि हामी सदनमा छौँ। तर फेरि पनि यो बहुपतीय प्रणालीले गर्दाखेरि त्यो पास हुन्छ, तर पनि फेरि त्यो कुराहरूको बुलन्द गर्नको निम्ति आम किसानहरू सडकमा आउनु पर्यो र आफ्नो सम्बन्धित निकायमा यो दर्ज पनि गर्नु पर्यो। यसो गर्यो भने कम्तीमा पनि हाम्रो जसरी हामीले सोचिरहेका छौँ, किसानको वर्षौँ वर्षदेखि उठाएका मुद्दा छ, कृषिको नीतिहरू छन्, यी सबै चिजलाई वस्तुवादी ढङ्गले लागू गर्नको निम्ति अथवा यसलाई कार्यान्वयन गर्नको निम्ति हामी फेरि पनि आफ्नो ठाउँमा दत्तचित्तका साथ हामी अगाडि बढ्नुपर्नेछ। र भोलि फेरि पनि यो चाहिँ कृषि नीतिको बारेमा यहाँ के पनि कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ भने यहाँ हरेक ठाउँमा डुप्लिकेसन भइरहेको छ। किसानको ठाउँमा नक्कली किसानहरू आइरहेको छ, नीतिको ठाउँमा अर्को चाहिँ आफू अनुकूलताको नीतिहरू आइरहेको छ। हुन त यहाँ अधिकार मञ्च भन्ने पनि छ, थुप्रै कृषिको लागि यति धेरै कि एनजिओ आइएनजिओदेखि लिएर यहाँका व्यक्ति व्यक्तिका चाहिँ भन्नुहोस् न यहाँ नीतिहरू आइरहेको छन् र व्यक्ति व्यक्तिको स्वार्थको लागि चाहिँ भन्नुहोस् न यो नीतिहरू आइरहेको छन्। साँच्चीकै देशको नीति के हो त, किसानको चाहिँ अधिकार के हो त, यो कुराहरूको अझै पनि चाहिँ भन्नुहोस् ठोस र मूर्त ढङ्गले आइरहेको छैन। यहाँ किसानको नाममा, कृषिको नाममा, भूमिको नाममा विभिन्न खालको चाहिँ भन्नुहोस् न एउटा बहुपते बहुमत पुर्याउने गरी र उसको एउटा चाहिँ स्वार्थ केन्द्रित भएर त्यो मुद्दाहरू आइरहेछन्। त्यो मुद्दालाई किनारा लाउनको निम्ति वास्तविक किसानहरू यहाँ आयो भने साँच्चीकै हामी सदनमा, समितिमा र जुन ढङ्गले हामीले उठाउनु पर्ने विषय हो त्यो उठ्नको लागि हामी सधैँभरि तत्पर छौँ। हामी किसान वर्ग र किसान समुदायबाटै त्यहाँ प्रतिनिधित्व गरेका हौँ र त्यसो हुँदाखेरि किसानको र कृषिको पक्षमा सधैँभर प्रतिबद्धता रहने, तपाईँहरूको बिचमा प्रतिबद्धता रहने प्रतिबद्धता गर्दै बिदा हुन्छु। अभिवादन।